महर्षि पतञ्जलिको पहिलो सूत्र अथ योगानुशासनम। यहाँ दुईटा शब्द प्रयोग भएको छ, एउटा अथ अनि अर्को योगानुशासनम। तीनटा भन्दा पनि मिल्यो, योग, अनुशासन अनि अथ। सिधै योगानुशासन भने अब भइहाल्थ्यो नि, योगको अनुशासन भने अब भइहाल्थ्यो, किनभने योग अनुशासनको शास्त्र महर्षि पतञ्जलि भन्दै हुनुहुन्छ। यो अथ चाहिँ किन जोड्या? अथको अर्थ हुन्छ अब। अब योगानुशासनम, अब योगको अनुशासन। यो अब भने के? अब भन्ने शब्द त्यहाँ प्रयोग हुन्छ जहाँ श्रृङ्खला चलेर आइराखेको छ। योभन्दा अगाडि केही गरिराखेका थियौँ हामी भने अब के भन्छौँ? अब यसलाई छोडिदिउँ, अब अर्को सुरु गरौँ। अबको अर्थ हुन्छ पहिलोको पूर्णविराम, पहिला छुट्यो, अब नयाँ सुरु गरौँ। पतञ्जलि योभन्दा अगाडि त केही भन्नुभएको छैन। अथ योगानुशासनबाट उहाँको शास्त्र सुरु हुन्छ, त्योभन्दा अगाडि केही गरेकै छैन, अनि के को अब भने त? अलिकति अचम्म लाग्छ, किन यो अब भने होला, अथ किन भने होला? सिधै योगानुशासन भन्न सक्नुहुन्थ्यो। अबको अर्थ, अथको अर्थ, पतञ्जलिले विगतलाई, भूतलाई कट गर्नुभयो, छोडिदिनु भयो। पास्ट is past, गयो, सकियो, जे बित्यो त्यो बित्यो। तिमी योभन्दा अगाडि के थियौ छोडिदेऊ। तिमी धार्मिक थियौ कि अधार्मिक थियौ मतलब छैन। तिमी घोर पापी थियौ या धेरै ठुलो धर्मात्मा थियौ, त्योसँग सरोकार भएन, छोडिदेऊ त्यसलाई। तिमी कुन जातका हौ, कुन वर्णका हौ त्यसलाई छोडिदेऊ, कुन लिङ्गका हौ त्यसलाई छोडिदेऊ, कुन देशका हौ त्यसलाई पनि छोडिदेऊ। तिमी मानिस हौ, बस पुग्यो। अगाडि तिमी के थियौ छोडिदेऊ। अब तिमी जेसुकै भए पनि अब योगको अनुशासन, कुनै शर्त राख्नु भएन। महर्षि पतञ्जलिले योगको लागि, योगको ज्ञानमा प्रतिष्ठित हुनको लागि, यसको अभ्यासको लागि कुनै शर्त नै राख्नु भएन, कुनै अनुशासन नै छैन। हामी त हुन्छ नि अहिले अलिकति योग गर्ने ठाउँमा पनि जानुभयो भने पहिल्यै भन्छन्, बाबु यो यो खाएर आयो भने त योग हुँदैन नि, खानेकुरा यो यो बार्नुपर्छ, दिनचर्या यस्तो हुनुपर्छ, यो यो अनुशासन तिमीमा भयो भने मात्रै ध्यान लाग्छ, योग हुन्छ, नत्र कहाँ हुन्छ र। पहिला तयारी चाहिँ यो गर्नुपर्छ। कतिपय कुरामा त जस्तो पूर्वाङ्ग भनिन्छ नि, पहिल्यै शास्त्र सुरु हुनुभन्दा अगाडि पूर्वमा के गर्ने अनि त्यसपछिबाट मात्रै सुरु हुन्छ। कुनै पनि अनुष्ठान सुरु हुन्छ, पूर्वाङ्ग भनिन्छ, पहिल्यै गर्ने। अनुष्ठान सुरु हुनुभन्दा अगाडि नै गर्ने विषयहरू, नियमहरू हुन्छन्। तर महर्षि पतञ्जलिको शास्त्रमा कुनै नियम नै छैन। उहाँ भन्नुहुन्छ छोडिदेऊ विगतलाई, तिमी जे थियौ थियौ, महिला होस् कि पुरुष होस्, धेरै ठाउँमा लगाएको छ नि छेकबार, यो महिलाले गर्नुहुन्छ, यो पुरुषले गर्नुहुन्छ, यो यो जातले गर्नुहुन्छ, ऊ जातले गर्नुहुन्छ, यो यो धर्मले गर्नुहुन्छ, यो ऊ धर्मले गर्नुहुन्छ, छेकबार त छ। महर्षि पतञ्जलिको शास्त्रमा कुनै छेकबार छैन। महिला पुरुष जात जाति सबैको लागि महर्षि पतञ्जलिको योग सार्वभौम छ, पूर्ण सार्वभौम, पूर्ण स्वतन्त्र छ, कुनै प्रकारको परतन्त्रता छैन, सबैको लागि छ, कसैको लागि निषेध छँदै छैन। सबैजना आऊ, समाहित हौ। सबैको मन छ नि, मनको कारणले सबैले दुःख पाएको छ नि त। तिमी त्यो मनबाट त, मनको दुःखबाट त सबै मुक्त हुन चाहन्छन् नि। के पापी के धार्मिक, धर्म पनि त्यही कारणले गरे त हो नि। त्यही मनको दुःखबाट मुक्त हुन धर्म गरे हो। पाप गर्ने मान्छेले पनि पाप गरेर म दुःख पाउँछु भनेर गरे हो र पापै गरेर भए पनि अलिकति सुख आउँछ कि भनेर गरे हो।
नियत त सुखै पाउने हो नि, तर बाटो गलत भयो, जानेन नि त बिचारो। अब बाबु यो सूत्रमा आऊ, यहाँ छ असली सुख। तिमीले जे जे गर्यौ पहिला गर्यौ, छोडिदेऊ। अथ योगानुशासनम, अब तिमी योगमा आऊ। पहिला जे थियौ छोडिदेऊ, पहिलाकोलाई पुरै पूर्ण विराम लगाइदिनु भयो, सक्यो। अब कसैले प्रश्न उठाउने ठाउँै रहेन। सिधा सिधा सम्पूर्ण मानव जाति सबै एकैपटक योगमा आउन सके, सबैलाई स्वागत गर्नुभयो। अब भन्नुहुन्छ योगानुशासनम। योगानुशासन भन्नुहुन्छ, योगको अनुशासन त भन्नुभयो, तर अनुशासन केही पनि दिनु भएन। अनुशासन भनेपछि त हुन्छ नि, हाम्रो बुझाइमा त अनुशासन भनेको के के खाने, कसरी खाने, कति बेला उठ्ने, कति बेला सुत्ने, कस्तो लुगा लगाउने, दाढी पाल्ने कि दाढी काट्ने कि कपाल पाल्ने कि के के हो के के हो, पहेँलो लुगा लगाउने कि हरियो लुगा लगाउने कि लुगा कस्तो प्रकारको लगाउने हो। अब धेरै अनुशासनहरू छन्, तर पतञ्जलिकोमा कुनै अनुशासन छैन। तर पनि भन्नुहुन्छ योगानुशासन हो। के भने यो योगको अनुशासन? अनुशासनको दुईटा अर्थ लाग्छ। एउटा चाहिँ पहिलादेखि परम्परादेखि चल्दै आएको, किनभने योगका सूत्रधार त भगवान शिव। भगवान शिवले सप्तऋषिलाई, आफ्ना 7 जना शिष्यहरूलाई यो ज्ञान दिनुभयो, त्यहाँबाट अन्यमा फैलिँदै गयो। त्यसकारण त्यहाँबाट त्यो परम्पराबाट चल्दै आएको शास्त्र, यसलाई सुरु गरौँ, एउटा यो अर्थ लाग्छ। अर्को अर्थ लाग्छ श्रृङ्खला। योग आफैमा अनुशासन हो। योग गर्नको लागि अनुशासित हुने अनि योग गर्ने होइन। योग गरेपछि व्यक्ति स्वतः अनुशासित हुन्छ। योग गर्नु नै अनुशासित हुनु हो। अनुशासितको अर्थ हुन्छ लयबद्ध, नियमबद्ध। एउटा नियममा हिँड्या छ, एउटा लय मिलेको छ, उसकोमा लय भङ्गता छैन, विरूपता छैन, सौन्दर्य छ। सुन्दरताको अर्थै हुन्छ लयबद्धता। जहाँ कुनै कुरा पनि मिलेर बसेको छ हामीलाई सुन्दर लाग्छ, राम्रो लाग्छ। मिलेको छैन भने विरूप लाग्छ, कुरूप लाग्छ। त्यो मिल्नु नै अनुशासित हुनु हो। र उहाँ भन्नुहुन्छ योग अनुशासन, यसको अर्थ योग आफैमा अनुशासन हो। योग गर्नुहोस्, अनुशासन आफै सुरु हुन्छ। पहिला अनुशासित भएर योग गर्ने होइन। पहिला के के खान्थ्यो व्यक्तिले, खानपान राम्रो थिएन। अब यस्तो खानपान नराम्रो भएको व्यक्तिलाई कसरी योग सिकाउनु नि? यसलाई त सिकाउनु हुन्न। धुम्रपान गर्ला, मद्यपान गर्ला, माछा मासु जे पनि खाइरहेको छ, जे भेटिन्छ त्यही खान्छ, कुनै चिजको बाराना छैन। अब यस्तो मान्छेलाई कसरी योग सिकाउने? पहिला सुरु यो सबै कुरा छोड, मद्यपान छोड, धुम्रपान छोड, अनि मात्रै तिमीलाई योग सिकाउँछु भन्ने हो भने कसैले पनि योग गर्दैन यो संसारमा, कसैले छोड्नै सक्दैन। छोड्न त व्यक्ति चाहन्छ नि, नराम्रो कुरा हो भन्ने थाहा पाएपछि, ज्ञान भएपछि छोड्नुपर्छ भन्ने ज्ञान उसलाई छैन र। हामी आदेश दिन्छौँ, उपदेश दिन्छौँ, ए बाबु चुरोट पिउनु राम्रो हो, पैसा पनि यसले नाश गर्छ, चुरोट पिउने मान्छेको कुनै इज्जत पनि हुँदैन, इज्जत पनि जान्छ, स्वास्थ्य पनि जान्छ। मद्यपान गर्नु, मदिरा पिउनु, यसले सम्पत्ति पनि नाश गर्छ, स्वास्थ्य पनि नाश गर्छ, र मदिराले तिम्रो इज्जत पनि जान्छ बाबु, बढ्दैन इज्जत, छोड, हामी उपदेश दिन्छौँ। र उसलाई थाहा छैन र, त्यति चेतना मान्छेमा हुँदैन। जसले खाइराखेको छ उसलाई पनि थाहा छ यसले पैसा बर्बाद गरिराखेको छ, मेरो स्वास्थ्य पनि बिगारेको छ, यसले मेरो इज्जत पनि बिगारेको छ, सबैतिर नाश मात्रै गरेको छ, केही पनि फाइदा छैन, यो खान योग्य चिज होइन, छोड्नुपर्छ भन्ने उसलाई भलीभाँति थाहा छ, कसैले उपदेश दिनुपर्ने जरुरी छैन। तर बिचरो सक्दैन नि छोड्न, के गर्नु, लत लागेको छ नि, बानी लागेको छ, छोड्न खोज्छ सक्दैन।
केही जाने उसले आफूभित्रको सङ्कल्प शक्तिलाई जगायो, उसले भन्यो जे सुकै होस्, जति सुकै अप्ठ्यारो होस्, जस्तो तलतल लागोस्, छटपटी होस्, जे सुकै होस् म छोड्छु भनेपछि छोड्छु छोड्छु, ल सङ्कल्प गर्यो उसले। 2 दिन छोड्छ, 3 दिन छोड्छ, एक दिन छोडेर फेरि सुरु गर्ने मान्छे कति छन् कति, 2 दिन छोडेर सुरु गर्ने पनि छन्, 3 दिन छोडेर सुरु गर्ने पनि छन्, 1 महिना छोडेर फेरि आउने पनि छन्, वर्ष दिन छोडिसकेपछि फेरि सुरु गर्ने पनि छन्। 1 वर्ष भयो चुरोट छोड्या, फेरि सुरु गरेँ, 1 वर्ष छोड्या। मेरो एकजना मित्र भन्नुहुन्थ्यो, तपाईँ कति चुरोट पिउनुहुन्छ, छोडे हुन्न? छोडेँ, मैले छोडेँ, 25औँ पटक छोडेँ, अब छोड्दा 26औँ हुन्छ। 25 पटक उहाँले छोडिसक्यो। तर 25 पटक छोडेर पनि फेरि समात्न बाध्य हुन्छ मान्छे, किनभने हाम्रो अवचेतन मनलाई गाँजिसकेको छ त्यो नसाले, त्यो आदतले, त्यो बानीले अवचेतन मनलाई समाइसकेको छ। र हामी जे पनि गर्छौँ अवचेतन मनबाट निर्देशित भएर गर्छौँ। त्यसकारण फस्यो व्यक्ति। अब त्यहाँबाट मुक्त कसरी हुने बाटो छैन। या त मृत्युले छुटाइदिन्छ, या होइन भने भयानक रोग लाग्यो भने छुट्छ। अब हस्पिटलमा बसेपछि त के गर्नु, कसैले लगेर दिँदैन, हस्पिटलमा गएर चुरोट खाने कुरा भएन, अब के गर्ने त। तर त्यस्ता व्यक्तिहरूको पनि हस्पिटलमा बसुन्जेल छुट्यो, फेरि सधैँ भएर हिँड्न थाल्यो, फेरि सुरु गरिहाल्यो। त्यही कुलतले हस्पिटल पुर्यायो थाहा छ, फेरि फर्केर आएपछि फेरि सुरु गर्यो। यस्तो कति छ कति छ। एक पटक कुलतमा गएपछि निस्किन अत्यन्तै गाह्रो छ। अनि कसरी यो छोडेर योगमा जानु? योग अनुशासन कसरी बन्छ? योगको लागि चाहिने अनुशासन कसरी बन्न सक्छ? यो खान हुँदैन, यो खानु हुँदैन, अब के गर्नु नभएर आफूलाई मन लागेको छ, जिब्रोले त्यही मान्छ। अब माछा मासु नखा भनेर भयो कि क्या, आफूलाई त्यही स्वादिलो लाग्छ, खाइदिन्छ, अब के गर्ने? त्यसकारण योगको लागि पहिल्यै तयारी अनुशासित भएर योग गर्ने होइन। पहिला योग गर, अनुशासन आफै जन्मिन्छ। यो प्रमाण त तपाईँ हामीसँग छ। हामीले यहीँ योग प्रयोग गरेका छौँ नि, यहीँ योग गर्छौँ। कति व्यक्तिहरू यहाँ आउनुहुन्छ र यहाँ पहिला सुरुमा आउँदाखेरि हामी कुनै पनि व्यक्तिलाई यो खानुहुन्छ, यो खानुहुन्न, यो छोड कुनै उपदेश दिँदैनौँ। हाम्रो काम त ध्यान गराउने हो, हामी गराउँछौँ, बस सकियो। तिमी के खान्छौ तिम्रो कुरा हो, आफ्नो आफ्नो स्वतन्त्रता छ। ध्यान गराउने हाम्रो स्वतन्त्रता हो, खानपान गर्ने तपाईँको स्वतन्त्रता, गर्नुहोस्। तपाईँको अनुशासन तपाईँसँग छ, हाम्रो अनुशासन हामीसँग छ, गर्नुहोस् तपाईँ योग। तर जब व्यक्ति ध्यान गर्न लागेको 7 दिन 10 दिन भएको हुँदैन, भन्न थाल्छ, गुरु अचम्म भयो, मलाई त चुरोट त पिउनै मन लाग्दैन, मदिरा पिउन मन लाग्दैन, के भएको यो? पहिला त त्यही मजा आउँथ्यो, अब मन लाग्दैन, खानै मन लाग्दैन, मेरो त छुट्यो। 15 दिन भएको छैन, व्यक्ति भन्छ मेरो छुट्यो, यति दिन भयो मैले त छोडिदिएँ, चुरोट पनि छुट्यो, रक्सी पनि छुट्यो। केही समयपछि महिना 2 महिना भएपछि भन्छ माछा मासु पनि खान मन लागेन, मैले त त्यो पनि छोडिदिएँ, मन लागेन अनि छोडेँ। र जुन व्यक्तिलाई भित्रैदेखि मन नलागेर छोड्यो त्यो स्थायी हुन्छ, फेरि सुरु गर्दैन अब, किनभने उसले कसैको दबावमा छोडेको होइन, भित्रैबाट मन लागेन अनि छोड्यो। मन लाग्दा लाग्दै जबरजस्ती यो खानु हुँदैन भनेर छोडे होइन। मेरो इज्जत जान्छ, सम्पत्ति नोक्सान हुन्छ, स्वास्थ्य बिग्रिन्छ भन्ने भयले डरले उसले छोडेको होइन। उसको भित्रैबाट प्रेरणा आयो कि यो गलत हो, मैले यो गर्न हुन्न, यो छोड्नुपर्छ, छुट्यो। अब यो हो अनुशासन, यो हो योगानुशासन। योगले व्यक्तिलाई पूर्ण अनुशासित बनाउँछ, आफै बनाउँछ। योग गर, जीवनमा चाहिने कुरा आफै आउँछ। र अहिले त हामीलाई थाहा छैन, योगा अनुशासन भने पनि थाहा छैन। कुनै व्यक्तिलाई सोध्यो भने यो काम गर्नु चाहिँ अनुशासन हो, अनुशासित हुनु भने यो यो गर्नु हो भन्छ। अर्कोलाई सोध्यो भने ठ्याक्कै त्यसको उल्टो बताउँछ फेरि, होइन होइन त्यो होइन, यो गर्नु चाहिँ अनुशासन। कुनै मान्छे भन्छन्, ए बाबु बिहान उठ्ने बित्तिकै पाठ पूजा प्रार्थना बिहान त्यो गर न, बिहान त पूजाको समय हो, भगवानको पूजा गर, भजन गर, पाठ गर, प्रार्थना गर, यो चाहिँ हो धर्मको अनुशासन। अब अर्को व्यक्ति आएर भन्छ होइन होइन, पाठ पूजा गरेर मात्रै कहाँ हुन्छ बाबु, ध्यान गर्न जाऊ, योग गर्न जाऊ, प्राणायाम गर्न जाऊ, अनि पो केही हुन्छ। यसरी अनुशासन हुन्छ? ध्यान गर्नुपर्छ, उसले उता बताउँछ। अब के हो के हो, कता ठिक कता बेठिक, मान्छे पछिका कुरा धेरै छन्। कुन अनुशासन हो कुन होइन हामीलाई थाहा छैन। तर जब व्यक्ति ध्यान गर्न थाल्छ, योग गर्न थाल्छ, अब उसभित्रबाट अनुशासन प्रकट हुन्छ। के खाने के नखाने अरूले सिकाउनु पर्दैन। जुन खानेकुरा आफ्नो शरीरलाई र मनलाई राम्रो गर्दैन, जसले मन र शरीरलाई बिगार्छ, अप्ठ्यारोतिर लैजान्छ, तनावतिर लैजान्छ, त्यस्तो खाना स्वतः मनले बहिष्कृत गरिदिन्छ, बहिष्कार गर्छ। यो खानै मन लाग्दैन, भित्रबाट मन लाग्दैन। जुन जुन खाना शरीरको हितमा छ, मनको हितमा छ, त्यस्तो त्यस्तो मिठो लाग्न थाल्छ, त्यो त्यो खान मन लाग्छ। र शरीरलाई अहित गर्ने कुरा खानै मन लाग्दैन। र जे खान मन लागेन सिधै स्पष्ट भयो यो खानेकुरा शरीरको हितमा रहन्छ। जे खान मन लागेन यो मेरो शरीरको अनुकूल छैन, मनको अनुकूल छैन, प्रष्ट हुन्छ, भित्रबाट अनुशासन उत्पन्न हुन्छ। यो हो योगानुशासन, योगबाट बन्ने अनुशासन। यी दुई प्रकारका अनुशासन, एउटा परम्परागत हुँदै आयो एउटा, अर्को योगबाट उत्पन्न हुने अनुशासन। तेस्रो महर्षि पतञ्जलि भन्नुहुन्छ योगानुशासनमको अर्थ हेर, तिम्रो मन अस्थिर छ, मन चञ्चल छ। यो चञ्चलताको अस्थिरताको नि कुरा गर्नुहुन्न उहाँ, उहाँ त सिधै चित्तवृत्ति निरोध भन्नुहुन्छ, त्यति भन्दै पुग्यो। उहाँले लम्बे चौडी यो गर्नै जान्नु भएन पतञ्जलीले, कुनै प्रकारको व्याख्यै जान्नु भएन। उहाँ भन्नुहुन्छ चित्तवृत्तिले मान्छेलाई दुःख दिएछ भन्नु भएन उहाँले, किनभने सारा संसारलाई थाहा छ नि चित्तवृत्तिले दुःख दिएछ, दुःख दिने त मन हो भन्ने जम्मैलाई थाहै छ नि, किन सम्झाउनु पर्यो। त्यसकारण उहाँ भन्नुहुन्छ तिम्रो मनले दुःख पाएको छ भन्दै भन्नुहुन्न, तिम्रो मनको कारणले तिमी अशान्त छौ, तिमी दुखी छौ, त्यसकारण बाबु मनलाई मिलाउ भन्नुहुन्न। यो त सबैलाई थाहै छ, किन भन्नु पर्यो, थाहा भएको कुरा सारा जगतलाई थाहा भएको दोहोऱ्याउनुहुन्न उहाँ। उहाँ भन्नुहुन्छ यो चित्तवृत्तिलाई निरोध गर्नु छ, त्यसको लागि उपायहरू बताउनुहुन्छ। कसरी चित्तवृत्ति निरोध हुन्छ त्यसको उपायहरू टक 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 बताएर जानुहुन्छ। सारा समस्या मनमा छ, तर उहाँ समस्याको उल्लेखै गर्नुहुन्न। अचम्मको व्यक्ति, यस्ता व्यक्ति विरलै पाइन्छ, आश्चर्यजनक चमत्कारिक व्यक्ति ऋषि पतञ्जलि। र उहाँ जति चमत्कारिक, उहाँको शास्त्रको कारणले उहाँ चमत्कारिक भएको, उहाँको शास्त्र कस्तो होला, कति चमत्कारिक होला। एउटा एउटा सूत्र जान्न योग्य छ, एउटा एउटा सूत्र छोड्न योग्य छँदै छैन, छोड्नुहुन्न, समाउनुपर्छ हाम्रो कल्याणको लागि, आफ्नो हितको लागि। आफ्नो हित चाहने व्यक्ति, आफ्नो कल्याण चाहने व्यक्ति, आफ्नो प्रगति चाहने व्यक्ति, आफूलाई उचाइमा उठाउन चाहने व्यक्तिले पतञ्जलिका योग सूत्रहरूको अनुसरण गर्न जरुरी छ। तर हामीले चाहिँ के गर्यौँ, पतञ्जलि योग सूत्र भनेपछि मात्रै बिहानको योगमा गएपछि पुग्यो, पतञ्जलिको योग गरेर आएको सकियो, यति मात्रै होइन। पतञ्जलिले सुरुमै भन्नुभयो, महर्षि पतञ्जलिको सुरुकै भनाइ छ, योग चित्तवृत्ति निरोध। योग भनेको चित्तवृत्तिको निरोध हो। योग भनेको हात खुट्टालाई तन्काउनु मात्रै होइन, आसन मात्रै होइन, हो त्यसभित्र छ, उहाँले बताउनु भएको छ श्रृङ्खला, यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि बताउनु भएको छ। पछि सब कुरा भन्नुभयो, तर मूल हो, मूलमै हान्नुभयो सुरुमै। योग भनेको चित्तवृत्ति, मनलाई व्यवस्थित गर्नु, मनका विभिन्न आयामहरूलाई बुझ्नु रमाइलो कुरा के भने त्यो ठाउँमा पुगेपछि नि आश्चर्य चाहिँ यसमा लाग्छ कि महर्षि पतञ्जलि जुन ठाउँमा पुगेर जहाँ गएर त्यो अनुभूति लिएर उहाँले यो शास्त्र लेख्नुभयो, त्यहाँ पुगेपछि वाक्य बन्द हुन्छ। त्यो ठाउँमा पुगेपछि त व्यक्ति आफ्नो आनन्दमा यति निढाल हुन्छ, त्यहाँबाट आएर शास्त्र लेख्न कठिन हुन्छ। लेखे पनि सूत्रमा लेख्न गाह्रो हुन्छ, काव्य बन्छ। कुनै पनि व्यक्ति जब ध्यानको गहिराईमा जान्छ आफै कवि बन्न थाल्छ। यहाँ धेरै व्यक्तिहरू छन् जसले ध्यान गर्नुभन्दा अगाडि त कविताको नामो निशान थाहा थिएन, ध्यान गर्न थालेपछि कवि भएका धेरैजना छन्। कति सुन्दर सुन्दर कविता पढ्दैखेरि एकदम मनमोहक, कति राम्रा कविता लेख्ने मानिसहरू तपाईँ हामीमध्ये धेरैजना भेटिन्छन्। किनभने नि जब व्यक्ति त्यो अन्तर जगतमा प्रवेश गर्छ, व्यक्ति लयबद्ध भइहाल्छ, काव्यात्मक बन्छ। त्यही भएर सम्पूर्ण शास्त्रहरू काव्यात्मक छन्। कुनै पनि हेर्नुहोस्, काव्यमा छ सबै, त्यहाँभित्रको सौन्दर्यको वर्णन छ। तर महर्षि पतञ्जलिले त्यही गहिराईको कुरा गर्नुहुन्छ, तर काव्य छैन, मात्रै सिधा सूत्र छ। वैज्ञानिक चित्त र त्यो गहिरो अनुभूति कसरी सम्भव होला? वैज्ञानिकले त बाहिर खोज्छ, उहाँको चित्त पुरै फर्मुलामा छ। यसपछि यो, यसपछि यो, यसपछि यो, टक टक टक, एउटा पनि गल्ती छैन। कस्तो होला? ठ्याक्क जहाँ जे भन्यो त्यही हुन्छ नै, गर्ने बित्तिकै हुन्छ। जे उहाँले बताउनु भएको छ त्यही हुन्छ। अत्यन्तै प्रमाणिक सूत्र, अनि फेरि त्यो गहिराई, त्यो अनुभूतिबाट निस्किएको। आश्चर्य लाग्छ कसरी लेख्नुभयो। त्यही भएर यो महर्षि पतञ्जलिको शास्त्र बिरलै फेरि बन्ला, यस्तो शास्त्र अरूले बन्नै सक्दैन, बनाउनै सक्दैन। भित्र गएपछि त्यो आनन्दमा डुब्छ, व्यक्ति काव्यात्मक हुन्छ। बाहिर आएर पनि उसले त्यो भित्रको अनुभूतिलाई सूत्रबद्ध रूपमा भन्नै सक्दैन, बडो कठिन हुन्छ। किनभने त्यहाँ भित्र गएको बेलामा सूत्र सूत्र सब हराउँछन्। जहाँ व्यक्ति चित्तवृत्तिभन्दा अगाडि जान्छ अनि के खबर लिएर आओस् नि, त्यहाँ त बस आनन्द मात्रै छ, त्यहाँको खबर ल्याउन बडो कठिन छ। एक एक कुरा जाँदाखेरिको पनि त्यो बाटोको पनि बिर्सिन्छ, त्यो आनन्दमा सब हराउँछ। तर पतञ्जलि एक एक कुरा जस्ताको तस्तै भन्नुहुन्छ। त्यो मानव मनमा यस्तो गहिरोसँग पस्नुभयो, मानव मनमा चमत्कार लाग्छ। हाम्रो मनमा उत्पन्न हुने विचारहरू जति छन्, इच्छाहरू जति छन्, एउटा एउटा कोणबाट व्याख्या गर्नुहुन्छ, एउटा एउटा कोणको सूत्र दिनुहुन्छ। तेरो यो मनले यसरी भनिराखेको छ, यतापट्टिको मनले यसरी भन्छ, यहाँबाट यस्तो प्रभाव पर्छ, यताबाट यस्तो आउँछ। एक एक कुरा कस्तो गहिरोसँग मानव मनको विश्लेषण गरेको होला, त्यो गहिराईमा कसरी प्रवेश गरेको होला। फेरि हामी सबैसँग मिल्ने के, मान्छेको मन त फरक हुन्छ, इच्छा त फरक हुन्छन्, हरेक व्यक्तिको एउटै चाहना हुँदैन, एउटै इच्छा हुँदैन। त्यसकारण यहाँ पनि सबैलाई मेल हुने एउटै कुरा चाहिँ हुँदैन होला भन्ने हामीलाई लाग्छ। तर उहाँले यस्तो भित्रको यस्तो सार खोज्नुभयो जुन हरेक मनमा फिट हुन्छ। प्रत्येक मनको समस्या एउटै एउटै समस्या सबैमा हुने सामूहिक समस्यालाई निरोध गर्ने, निराकरण गर्ने उपायको खोजी गर्नुभयो महर्षि पतञ्जलिले। र यसको श्रृङ्खलालाई नै योगानुशासनम भनियो। अथ योगानुशासनम, अब योगको अनुशासन सुरु हुन्छ, यानि कि अब योगको श्रृङ्खला, यी सूत्रहरू सुरु हुन्छन्। अब अगाडि जाउँ र हामी पनि पतञ्जलिका एक एक सूत्रसँग सँगै बहन सक्यौँ र यसलाई प्रयोग गर्न सक्यौँ भने हामी आफू त बन्छौँ नै, आफ्नो परिवार, आफ्नो राष्ट्र, आफ्नो देश, आफ्नो संसार सबैलाई आनन्दमय, योगमय, शान्तिमय बनाउन सक्छौँ।
र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।